दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै जोडिनुहोला। आजका मुख्य मुख्य समाचारहरूका दर्शक महानुभावहरू विशेष रिपोर्ट छन्। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, फेरि यता प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले देशमा हालीमुहाली गरेको खुलासा भएको छ। यसैबीच ओली र देउवाले 1.25 अर्बको योजना लगेको खुलासा भएको छ। कार्यकर्ता पोस्न फेरि अन्धधुन्ध बजेट छरिएको समेत खुलासा भएको हो। समग्र मुलुकको अभिभावक मानिने प्रधानमन्त्री र दलको अध्यक्षले सानो चित्त बनाउँदै आफ्नै निर्वाचन क्षेत्रका जनतालाई केन्द्रित हुने गरी भौतिक पूर्वाधारबाट 1 अर्बभन्दा बढीको योजना लगेको खुलासा भएको छ। सत्ता गठबन्धनको फाइदा उठाउँदै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समग्र देशवासीको हितभन्दा आफ्नै निर्वाचन क्षेत्रका जनताको हित हुने गरी आगामी आर्थिक वर्ष 2082-83 को बजेटबाट 1 अर्ब 17 करोड रुपियाँ बराबरको दर्जनौं पूर्वाधार सम्बन्धी योजना लगेका छन्। राष्ट्रिय योजना आयोगले 3 करोडभन्दा कम अङ्कको योजना प्रोजेक्ट बैङ्कमा प्रवेश गर्न निषेध गर्दा गर्दै पनि प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको विशेष प्रेसाइडमा पूर्वाधारका योजना आफ्नो गृह जिल्लामा लगेका हुन्। ती दुवै नेताले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको योजना छनौट गर्ने अन्तिम समयमा आफ्नो गृह जिल्लाको सूची पठाएर बजेटमा प्रवेश गराएका हुन्। आयोगको निर्देशन विपरीत हामीले नचाहँदा नचाहँदै पनि उहाँहरूको सचिवालयबाट प्राप्त भएको चिरकटोको आधारमा अन्तिम बजेटको योजनामा समावेश गराउन बाध्य भयौँ, मन्त्रालयका एक उच्च अधिकारीले भने। बजेट आफैमा पोलिटिकल डकुमेन्ट भएकाले उहाँहरूले छनौट गरेको कार्यक्रमलाई समावेश गर्नै पर्दछ। ती उच्च अधिकारीका अनुसार प्रधानमन्त्री ओलीसहित देउवाको सचिवालयबाट प्राप्त भएको सूचीको कार्यक्रम बजेटमा समावेश गराउनुको साथै सत्ता गठबन्धनमा रहेका राजनीतिक दलका स्थानीय नेतादेखि सांसद र मन्त्रीसम्मको विशेष दबावमा यसपटक फेरि 1 लाखदेखि 8 लाखसम्मको खुद्रे छरुवा कार्यक्रम मन्त्रालयले राख्न सफल भएको बताइएको छ। प्रधानमन्त्री ओलीले आफ्नै गृह जिल्ला झापामा 69 करोड रुपियाँ बराबरको 11वटा योजना लगेका छन्। 3 करोड रुपियाँदेखि 20 करोड रुपियाँसम्मको पूर्वाधार योजना उनले आफ्नो गृह जिल्ला लगेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक गरेको रातो किताब अनुसार दमक गोरदहा गौरीगञ्ज लिङ्क कार्यक्रम अन्तर्गत सडक सम्बन्धी योजना उनले लगेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशमा अरू के भएको छ त्यो थाहा छैन, तर नेताहरूले आफ्नो जिल्ला आफ्नो क्षेत्रमा जित्ने गरी बजेट लानु पर्दछ भन्ने यहाँ प्रकष्ट देखिएको छ। यसबारे तपाईँहरूले प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रतिनिधि सभामा आज पनि बेल घेराउ गरेको छ। अवरोधका बीच बैठक चलाइएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बैठक बहिष्कार गरेको छ। आज पनि हिजोको जस्तै दर्शक महानुभावहरू दृश्य देखिएको छ। सभामुख देवराज घिमिरेले बैठक पेलेलै लगेपछि यति बेला आलोचना भएको छ। अहिलेको सरकार भ्रष्टाचार निरङ्कुश हो, भ्रष्टाचारी जोगाउन माओवादीको सरकार ढालिएको नारायण काजी श्रेष्ठले बताएका थिए। यता दर्शक महानुभावहरू, सांसदको बैठक बहिष्कार गरेको दिनको भत्ता नलिने राप्रपाले पनि घोषणा गरेको छ। सभामुखले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब सांसद रोक्ने अवस्था नरहेको बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? बालेन्द्र शाह बालेनले व्यङ्ग्य गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा रोनाल्डो भए पनि मेहनत चाहिँ गर्नुपर्ने रहेछ भनेका छन्। दर्शक महानुभावहरू, देश बनाउन फेरि एकपटक माओवादी केन्द्रलाई बहुमत दिनुपर्ने नारायण काजी श्रेष्ठले बताएका छन्। दर्शकबिन, सभामुख देवराज घिमिरेमाथि टिप्पणी तथा आलोचना गर्नेहरूलाई नेकपा एमालेका ठूला नेता योगेश कुमार भट्टराईले प्रश्न गर्दै एकपटक ऐना आफ्नो अनुहार हेर्ने हो कि भन्ने प्रश्न पनि गरेका छन्। सांसदको विवाद मिलाउँदा माओवादी केन्द्रभित्र चर्को आलोचना भएको छ। प्रचण्डको भनी दुई बुँदे सहमति अनुसार गृहमन्त्रीमाथि पनि छानबिन हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष नेकपा माओवादी केन्द्रका महासचिव वर्षमान पुन अनन्तले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, नेपालको राजनीतिक वृत्त फेरि एकपटक हलचल फैलाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच गहिरो सहकार्य हुँदै सरकार निर्माणको तयारी भएको पुष्टि भएको छ। सत्तारूढ दल गठबन्धनमा देखिएको अस्थिरता र एमालेसँगको सम्बन्ध चिसिँदै गइरहेको सन्दर्भमा प्रचण्ड र देउवा बीच पछिल्लो समय लगातार गोप्य भेटभाट हुँदै आएका छन्। स्रोतका अनुसार दुई नेताबीच सरकार नेतृत्वको पालो पालो सत्ता साझेदारी र भविष्यको चुनावी तालमेल सम्मको विषयमा समझदारी बनेको हुन सक्ने आकलन गरिएको छ। यो सहकार्यको अर्थ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झड्का दिनु मात्र नभई देउबा प्रचण्ड सम्बन्धलाई नयाँ आयाममा लैजाने प्रयास पनि हो। सत्ताको केन्द्रमा टिकिरहन सङ्घर्षरत प्रचण्डका लागि काङ्ग्रेससँग मिल्नु अहिलेको सबभन्दा व्यावहारिक विकल्प देखिएको समेत बताइएको छ। यस गठबन्धनले केही साताभित्रै नयाँ समीकरण सार्वजनिक गर्ने समेत तयारी गरेको खुलासा भएको छ। यद्यपि नेकपा एमाले भने निकै खतरनाक रणनीति अपनाएको छ। भटाभट भ्रष्टाचारका नेता, भ्रष्टाचारी नेताहरूलाई दर्शक महानुभावहरू ओली सरकारले छोप्न तथा मुद्दा दर्ता गर्नको लागि निर्देशन दिएसँगै यति बेला अब राजनीतिक कोर्स कता फर्किन्छ भने त्यो हेर्न बाँकी छ। काङ्ग्रेसभित्र केही नेताहरूले संशय देखाए पनि सभापति देउबा भने यो सहकार्यलाई प्राथमिकतामा राखेर अगाडि बढ्न भित्री रूपमा चाहेको बुझिएको छ। माओवादीले पनि काङ्ग्रेससँग मिलेर स्थानीय तहदेखि केन्द्रसम्मको के समीकरण बलियो बनाउने रणनीति गरिरहेको हो त, यो पनि दर्शक महानुभावहरू केही दिनमै सार्वजनिक देखिने बताइएको छ। जनता भने पुरानै अनुहारहरूको फेरि मेलो महत्त्वबाट बनेको सरकारप्रति सशङ्कित छन्। खास गरी स्थानीय स्थायित्व र विकासभन्दा दलहरूको सत्ता खेलमा प्राथमिकता देखिनुमा निराशा व्यक्त गर्दै आएका छन्। अब केही दिनभित्रमा नेपाली राजनीतिमा फेरि ठूलो उलटफेर हुन सक्ने सङ्केत देखिएको छ। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदीय दलले हिजो असार 1 गते प्रतिनिधि सभा बहिष्कार गरेको दिनको बैठक भत्ता अस्वीकृत गर्ने निर्णय गरेको छ। सांसद सचिवालयलाई पत्र पठाएर प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले भत्ता नलिने जानकारी गराउँदै उक्त भत्ता राजस्वमा फिर्ता गरिदिन अनुरोध गरेका छन्। शाहीद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ, हाम्रो पार्टीले उठाएका मागहरू भिजिट भिसा प्रकरणमा संसदमा अवरोध भएको समयमा पनि जबरजस्ती बैठक सञ्चालन गर्नु अनुचित हुने ठहर गर्दै यो बैठक बहिष्कार गर्ने निर्णय गरिएकाले यो बैठक बापत प्राप्त हुने सबै बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था गरी सहयोग गरिदिन हुन अनुरोध छ, ज्ञानेन्द्र शाहीले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ। ज्ञानेन्द्र शाहीले आज पनि आइतबारकै शैलीमा बैठक सञ्चालन गरिए पार्टीले बहिष्कार गर्ने जानकारी समेत दिएका छन्। दर्शकबिन, यता भने सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध जारी रहने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सांसदमा विरोध जारी राख्ने बताएको छ। रासपाका नेता शिशिर खनाल आफूहरूको माग सम्बोधन नभएको बताएका छन्। रासपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै आएको छ। यो प्रकरणमा संसदीय छानबिन समिति गठन हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान छ। यी माग पूरा नभएसम्म संसदमा विरोध जारी राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। विरोधीलाई अगाडि बढाउने सम्बन्धमा रासपा आन्तरिक छलफलमा छ। यसैबीच यसका निम्ति रासपाका सांसदहरू नयाँ बानेश्वर स्थित संसदीय दलको कार्यालयमा छलफलमा जुटेका छन्। भिजिट भिसामा विदेश जानेसँग अपारदर्शी रूपमा आर्थिक लेनदेन हुने।